कक्षा 8 को नगर स्तरीय परीक्षा अर्थात् यो आधारभूत शिक्षा उत्तीर्ण परीक्षा चैत्र 6 गतेदेखि 14 गतेसम्म सञ्चालन भयो। 30 गते यहाँहरूले नतिजा प्रकाशन गर्नुभयो। नतिजा हेर्दा अलि अप्रत्याशित खालको छ। यो तपाईँहरूको नतिजा प्रकाशनमा त्रुटि भएको हो र?
यसमा त्रुटि भएको त छैन। अहिले चाहिँ हामीले अलिकति फरक ढङ्गले परीक्षा लिएका थियौँ, त्यसले गर्दा विद्यार्थीहरूमा त्यसको अभ्यस्तता अलिक कम भयो कि भन्ने मात्रै लागेको छ। आगामी वर्ष अलिकति सुधार हुँदै जाला।
24वटा सामुदायिक विद्यालय तथा संस्थागत विद्यालयमध्ये 4वटा विद्यालयको नतिजा चाहिँ शून्य नै छ। समग्रमा 439 परीक्षार्थीमध्ये 123 जना विद्यार्थी उत्तीर्ण भए, 166 जना चाहिँ ग्रेड वृद्धिमा परेका छन्। अब यसलाई कसरी बुझ्ने?
हो,
अब तपाईँले चाहिँ भन्नुभयो अलिकति फरक ढङ्गले हामीले परीक्षा लिएका थियौँ, त्यही भएर भन्नुभयो। यसलाई अब कसरी बुझ्ने? शिक्षकले राम्रोसँग पढाएनन्, विद्यार्थीले पढेनन्, त्यही अनुरूप नतिजा आयो, या राम्रोसँग पढाउँदा पढ्दा र परीक्षामा लेख्दा पनि यहाँहरूले परीक्षाको कपी अर्थात् यो उत्तर पुस्तिका चाहिँ चेक जाँचमा अति कडाइ गर्नुभयो, कसरी बुझ्ने?
जस्तो छ तस्तै विद्यार्थीहरूले ज्ञान, सिप, धारणा जति अभिव्यक्त गरे त्यसलाई जस्ता तस्तै राखेका हौँ। अहिले चाहिँ दुई विषय लाग्ने विद्यार्थीहरूलाई हामीले ग्रेड वृद्धिमा समावेश गर्न भनेका छौँ र सबै विषय कम्प्लिट भएका विद्यार्थीहरू चाहिँ उत्तीर्ण हुन्। र यो सामान्यतः यस्तै नै हुन्छ। अब अगाडि हामीले स्कुलमा नै परीक्षा केन्द्र राख्यौँ र स्कुलले नै जाँच्ने विधि हुँदाखेरि अलिकति कमजोर भएको, यो स्क्रिनिङ गर्ने, छनौट गर्ने, उपलब्धि टेस्ट गर्ने तरिकामा अलिक कमजोर भएको हुन सक्थ्यो होला। तर अहिले चाहिँ विद्यार्थीले जस्तो अभिव्यक्ति गरेका छन् त्यसलाई जस्ता तस्तै मापन गरिएको हो। अब यसमा विद्यार्थी, शिक्षक, अभिभावक, अब हामीहरू सबैले चाहिँ ध्यान दिनुपर्ने अवस्था एउटा भोलिको लागि सिकाइको चाहिँ मार्गदर्शन चाहिँ भएको छ।
यो नतिजा कस्तो रह्यो, कस्तो भयो?
यो नतिजा चाहिँ मध्यम स्तरको, अब त्यति धेरै अब सन्तुष्ट हुने अवस्थाको छैन। अब यो चाहिँ सन्तुष्ट हुने अवस्थाको नभएको र मध्यम स्तरकै भएको लागेको छ। यसमा के छ भने यो डाटाको हिसाबमा हेर्ने हो भने 439 विद्यार्थीहरू सहभागी थिए 24वटा विद्यालयबाट। 24वटा विद्यालयका 439 विद्यार्थीहरूमध्ये पूर्ण रूपमा सबै विषयमा राम्रो गरेका, सिकाइ उपलब्धि हासिल गरेका विद्यार्थीहरू 123 जना रहे र दुई विषयमा चाहिँ कमजोर देखिएका 166 जना रहे। र हाम्रो परीक्षाको मापदण्डले दुई विषयसम्म लागेका विद्यार्थीहरूलाई पुनः ग्रेड वृद्धि परीक्षामा सहभागी गराउने प्रावधान राखेको छ र त्यसैका लागि चाहिँ 9 र 10 गते ग्रेड वृद्धि परीक्षाको मिति पनि तोकिएको छ। र यो ग्रेड वृद्धि परीक्षा भएपछि यसको नतिजा कस्तो आउँछ अझै चाहिँ हामीले पर्खन पर्ने अवस्था छ। यद्यपि यो ग्रेड वृद्धिमा सबै पास हुन पनि सक्छन्, त्यसो भयो भने यो रिजल्ट चाहिँ अझ राम्रो देखिन सक्छ, अझ धेरै विद्यार्थीहरू उत्तीर्ण भएको देखिन सक्छ। र यसमा केही विद्यालयहरूले चाहिँ अहिले कुनै पनि विद्यार्थी उत्तीर्ण गराउन सकेका छैनन्। 1, 2, चारवटा विद्यालयहरूको चाहिँ कुनै पनि विद्यार्थी उत्तीर्ण हुन सकेका छैनन्।
चारवटा विद्यालय
तर यद्यपि त्यहाँ त्यो विद्यालयका विद्यार्थीहरू यो गृहवृत्ति परीक्षामा परेका छन् र गृहवृत्ति परीक्षामा उत्तीर्ण हुन सक्यो भनेदेखि सबै विद्यालयहरूको नतिजा चाहिँ राम्रो आउन सक्छ।
सामुदायिक भन्दा संस्थागत विद्यालयहरूको नतिजा राम्रो छ, तर चित्तबुझ्दो विद्यालय र शिक्षक कसैलाई पनि छैन होला। उहाँहरूले पनि यस्तै खालको प्रतिक्रिया पनि दिइरहनु भएको छ। अब नतिजाको बारेमा यहाँले पनि बेला बेलामा सम्बन्धित पछि विद्यालयहरूलाई जवाफ दिइरहनु पनि भएको होला। खासमा उहाँहरूको प्रतिक्रिया चाहिँ कस्तो छ? उहाँहरूले के भन्नुभएको छ यो नतिजा प्रकाशनपछि?
धेरैको चाहिँ प्रतिक्रिया सकारात्मक नै आएको छ। जस्तो चाहिँ हाम्रो अवस्था छ त्यस्तै आए देखियो भन्ने छ। र अब हामीले पछाडि थप केही गर्नुपर्छ, अलिकति सुधार गर्नुपर्छ हाम्रो शिक्षण सिकाइ क्रियाकलापमा, विद्यार्थीहरूको पढ्ने बानीको विकासमा अलिकति सुधार गरेर जानुपर्छ भन्ने चाहिँ देखिन्छ भन्ने आएको छ। यो किसिमको प्रतिक्रिया भनेको सकारात्मक नै हो।
यो नतिजा प्रकाशन भयो। अब नतिजामा चित्त नबुझी।
विद्यार्थी र विद्यालयले उत्तर पुस्तिका पुनर्जाँच वा उत्तर पुस्तिका हेर्ने वा अन्य प्रक्रियाको लागि चाहिँ के गर्न सक्छन्, के गर्नुपर्छ?
यही वैशाख 7 गतेसम्ममा त्यस्तो कसैलाई चित्त बुझेन भने, नतिजामा चित्त नबुझे विद्यालय मार्फत चाहिँ निवेदन दिने भनेका छौँ र त्यसरी निवेदन सङ्कलन भएपछि हामीले एउटा समिति बनाएर निवेदन छानबिन गरेर उत्तर पुस्तिका परीक्षणमा कमजोरी भएको भए त्यो पनि हेरेर अनि त्यसपछि यथार्थ चाहिँ त्यसको नतिजा दिने भनेर हामीले त्यो निर्णय गरेका छौँ र त्यो काम हुन्छ।
तपाईँले यो त्रुटि रहित छैन भन्नुभएको छ होइन? अब यदि परीक्षाको नतिजा चाहिँ त्रुटि रहित बनाइएको छ, यद्यपि कुनै प्राविधिक त्रुटि देखा परेमा आधिकारिक अभिलेखका आधारमा परीक्षा समितिले सच्याउने छ भनिएको छ। परीक्षा समितिभित्र चाहिँ को को हुनुहुन्छ, परीक्षा समितिको चाहिँ काम के हो र यो परीक्षामा समितिको भूमिका कस्तो रह्यो?
समितिमा सामुदायिक विद्यालयको तर्फबाट दुईजना हुनुहुन्छ, एकजना पुरुष एकजना महिला शिक्षक नै हो। अनि संस्थागत विद्यालयको तर्फबाट एकजना पुरुष शिक्षक हुनुहुन्छ है। अनि शिक्षा शाखा प्रमुख चाहिँ अध्यक्ष र एकजना अधिकृत सदस्य सचिव रहेको 5 जनाको समिति छ यो समितिमा। र यो समितिले आवश्यकता अनुसार अरू विज्ञलाई पनि आमन्त्रण गरेर गर्न सक्छ। र यो समितिले काम गर्नु अगाडि हामीले सामान्यतया कसरी जाने, परीक्षा कस्तो किसिमले सञ्चालन गर्ने, कुन तौर तरिका अपनाउने भन्ने बारेमा प्रवाह बैठकमा पनि छलफल गर्छौँ। प्रवाह बैठकको पनि म्यान्डेट लिएर अनि परीक्षा समितिमा निर्णय गर्दै हामी अगाडि बढ्ने हो।
हजुर।
परीक्षा समितिले एक्सपर्टहरू क्वेसन पेपर बनाउनका लागि एक्सपर्टहरूको छनौट गर्ने, क्वेसन पेपर बनाउन परिमार्जन गर्न लगाउने, त्यसपछि क्वेसन पेपर छनौट छपाई गर्ने। विद्यार्थी अहिले चाहिँ परीक्षा केन्द्र तोकिएको थियो, 10वटा केन्द्र तोक्ने, अब त्यहाँ निरीक्षक गार्डहरूको व्यवस्था मिलाउने, उत्तरकापी सङ्कलन गर्ने, एक्सपर्टलाई झिकाएर उत्तरकापी परीक्षण गराउने, त्यसलाई इन्ट्री गराउन लगाउने, इन्ट्री गराएर अनि सिस्टम छ।
हजुर।
अहिले शिक्षा तथा मानव स्रोत विकास केन्द्रले सञ्चालन गरेको एक्जाम म्यानेजमेन्ट भन्ने सफ्टवेयर छ, त्यो सफ्टवेयरबाट चाहिँ रिजल्ट निकाल्ने त्यो सबै काम चाहिँ शिक्षा यो परीक्षा समितिले गर्छ।
हुन्छ। अब 439 जना परीक्षार्थी थिए, 123 जना उत्तीर्ण भए, 166 जना ग्रेड वृद्धिमा परे। अब 166 जना जुन ग्रेड वृद्धिमा परेका छन् उनीहरूको लागि चाहिँ परीक्षा कहिले हुन्छ?
त्यसको परीक्षाको मिति तोकेका छौँ हामीले। यो परीक्षा 9 र 10 गते, यसैको 9 र 10 गते विद्यालयमा नै अहिले सञ्चालन गर्ने भनेर निर्णय भएको छ।
वैशाख 9 र 10 गते
त्यसपछि त्यो रिजल्ट आएपछि फेरि यसमा उत्तीर्ण हुने नहुने त्यो पनि जोडेर फेरि चाहिँ पुनः रिजल्ट हुन्छ तिनीहरूको।
हुन्छ। अब धुनिवेशी नगरपालिकामा यो प्रधानाध्यापक सरुवा लगायतका धेरै कुराहरू छ, यो विषयमा आज हामी प्रवेश गर्दैनौँ, गरेनौँ। अब समग्रमा यो जुन कक्षा 8 को यो नगर स्तरीय परीक्षाको नतिजा प्रकाशनसँगै यो धुनिवेशीमा शिक्षाको अवस्था कस्तो पाउनुभयो, कस्तो देख्नुभयो?
यो धुनिवेशी नगरपालिका अब काठमाडौँको नजिकै भएको नगरपालिका पनि हो।
हजुर।
अब शिक्षा सबै केटाकेटीहरू पढ्नुपर्छ, पढाउनुपर्छ भन्ने कुरामा सबै अभिभावक पनि सचेत भएको र हामी अब शिक्षा शाखा नगरपालिकाहरू समग्रमा वास्तवमा नगरपालिका नै सचेत रहेको र यसलाई कसरी राम्रो गुणस्तरीय बनाउन सकिन्छ भन्ने कुरामा चाहिँ लागिपरेको अवस्था छ। र यसको स्तर चाहिँ हेऱ्यो भने त्यति नराम्रो छैन, यो सन्तोषजनक नै छ। सुधार गर्ने सम्भावना त जहाँसुकै रहन्छ नै। शिक्षकहरू पनि मेहनत गर्ने चाहिँ आफ्नो प्रयासमै हुनुहुन्छ। शिक्षकहरूसँगको कुराकानी विद्यालयमा विद्यालय गतिविधि हेर्दाखेरि तर यो के भनेदेखि कक्षा 8को नतिजाले मात्रै यसलाई चाहिँ समेट्दैन, अरू गतिविधिहरू पनि हेर्नुपर्छ। र विद्यार्थी सङ्ख्या भने अलिक घट्दै गएको चाहिँ देखिएको छ। यो विद्यार्थी सङ्ख्या घट्नुमा अब काठमाडौँ नजिक भएको हुनाले काठमाडौँका स्कुलहरूमा अब राम्रो पढाइ होला कि भन्ने चाहिँ अभिभावकको चिन्ता अथवा अलिकति पैसा लगानी गर्न सक्नेहरूले बोर्डिङ स्कुलमा पढाउने अब चाहना होला। है, त्यस हिसाबले चाहिँ विद्यार्थी सङ्ख्या चाहिँ अलिक घट्दै गएको र काठमाडौँतिर आफ्नो बच्चाहरूलाई पढाउन पठाउने यस्तो यो एक किसिमको यो नकारात्मक ट्रेन्ड हो। त्यो अभिभावकको लागि अनावश्यक खर्च पनि हो। बोर्डिङ स्कुलमा पढ्दैमा अथवा सहरमा गएर काठमाडौँमा पढ्दैमा बालबालिकाको सर्वाङ्गीण विकास हुने भन्ने होइन, झन् दुःख हुन्छ, झन् गाह्रो हुन्छ अभिभावकलाई। जो धुनिवेशीको शैक्षिक स्तर चाहिँ अगाडि अझै बढ्ने चाहिँ प्रयासमा चाहना इच्छामा चाहिँ बढिरहेकै।
धुनिवेशीको सम्पूर्ण विद्यालय, विद्यार्थी, शिक्षक, अभिभावक लगायतलाई चाहिँ अन्तिममा के भन्नुहुन्छ यो परीक्षाको नतिजाको सन्दर्भमा?
अब यो अहिलेको 8 कक्षाको नतिजाबाट चाहिँ हामी निरुत्साहित हुनुपर्ने अवस्था छैन, किनभने अहिले पनि यो ग्रेड वृद्धि परीक्षा समेत गरेर लगभग 66% विद्यार्थीहरू उत्तीर्ण नै छन्। केही 32-34% विद्यार्थीहरू फेल हुने अवस्था छ। र एक वर्ष अलिकति मेहनत गर्यो भने बालबालिकाहरूको जग बलियो बन्छ र त्यसपछि उनीहरूको भविष्य उज्जवल हुन्छ। त्यसकारण अब सिकाइ उपलब्धि पुरा नभएका केटाकेटीहरूका लागि अवसर दिनु पनि पर्छ। एक वर्षले मात्रै केही त्यस्तो धेरै ठुलो नोक्सान चाहिँ हुँदैन। जबकि उनीहरूको क्षमता राम्रो विकास भयो भने 2-3 वर्ष ढिला भए पनि केही फरक पर्दैन। यसमा चाहिँ अभिभावकहरूले आफूलाई त्यसरी चाहिँ बुझेर आफ्नो छोराछोरीलाई सिक्ने अवसर बढी उपलब्ध गराइदिनु पर्ने अवस्था छ। हाम्रा शिक्षक साथीहरूले पनि बालबालिकाको सर्वाङ्गीण विकास गर्न सक्यौँ भने मात्रै हाम्रो भोलिको समाज सभ्य हुन्छ, एउटा गतिशील हुन्छ, स्वच्छ हुन्छ, शान्तिपूर्ण समृद्ध बन्छ। त्यसकारण हामीले यो पूर्वाधार विकासको पनि पूर्वाधार बालबालिकाको विकासमा अलिकति बढी संवेदनशील भएर समय दिनुपर्ने, चिन्तन मनन गर्नुपर्ने, लगानी गर्नुपर्ने आवश्यकता छ र त्यो हाम्रो धर्म पनि हो। त्यस हिसाबले हाम्रो शिक्षक साथीहरूलाई, शिक्षक गुरुजीहरूलाई, प्रधानाध्यापकज्यूहरूलाई मैले चाहिँ अगाडि बढ्नको लागि आग्रह गर्दछु। र हामीले अब नगरपालिकाले विद्यालयको शैक्षिक गुणस्तर अभिवृद्धि गर्नका लागि आवश्यक व्यवस्थापन गर्ने कुरामा चिन्तित छौँ र प्रयास त्यो पुरा गर्न चाहिँ कोसिस गर्नेछौँ। त्यसमा चाहिँ नगरपालिका चाहिँ लागिरहेको छ। सकेसम्म कसरी हुन्छ विद्यार्थीहरूको गुणस्तर राम्रो होस्, पढाइ राम्रो होस् भनेर शिक्षक व्यवस्थापनका प्रलाई योग्य प्रह बनाउने, योग्यता पुगेका प्रह बनाउने कुरामा लागेर काम गरिरहेको छ। पूर्वाधार विकासका काममा पनि लागिरहेको छ। अहिले सामान्यतया मिनिमम न्यूनतम चाहिँ पूर्वाधार सबै विद्यालयमा पुगेको छ। आगामी वर्षको बजेटमा कुनै विद्यालयमा न्यूनतम पूर्वाधार पुगेको छैन भने त्यो निवेदन सङ्कलन पनि गरेका छौँ, त्यो पुरा गर्ने चाहिँ प्रयत्न छ। हाम्रो नगरपालिकाले चासो दिइरहेको छ, त्यसमा चाहिँ यो अवस्था छ। र मैले भन्नुपर्ने कुरा अहिलेलाई यति नै छ। र यसबाट सिकाइ लिएर आगामी वर्ष चाहिँ हामी अझ अगाडि बढौँ र हाम्रो बालबालिकाको सर्वाङ्गीण विकासमा नै हामी चिन्तित हौँ भन्ने मेरो चाहिँ अनुरोध छ।
हुन्छ, यो हामीलाई समय उपलब्ध गराइदिनु भयो, यहाँलाई धेरै धेरै धन्यवाद।
हाम्रो नगरपालिकाको, धुनिवेशी नगरपालिकाको शिक्षाको कक्षा 8 को नतिजाको बारेमा केही कुराहरू हाम्रो अभिभावक शिक्षकहरूसम्म पुर्याउने भन्ने अवसर उपलब्ध गराउनु भयो। यसको लागि पनि यहाँलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु।